जसले यहाँ जे गरे पनि, यो गर्यो त्यो गर्यो भने पनि तपाईँको, किनभने हामी जबसम्म एकता हुँदैनौँ, एकता नभएसम्म र कसरी अगाडि बढ्ने भनेर घनीभूत छलफल नभएसम्म हामी हाम्रो गन्तव्यमा पुग्दैनौँ। यहाँ हाम्रो एक प्रकारको यो संस्कारै हो अथवा हाम्रो जिनसँग जोडिएर आएको छ, रगतसँगै जोडिएर आएको छ। धेरै कुरा चाहिँ के हो भने मैले गर्दाखेरि भन्ने कुराहरू आउँछ यहाँ, तर त्यो होइन। तपाईँ हामी भनेको जो जो तपाईँहरूले यहाँनिर हामीलाई वक्ताको रूपमा राख्नु भएको छ, एउटा सङ्गठनको नेतृत्व गरेर आउनु भएको छ। त्यो सङ्गठन मार्फतबाट हामी यहाँ आइपुगेका छौँ। त्यस कारणले गर्दा त्यो व्यक्तिले बुझ्नुपर्ने कुरा के हो भने त्यो सङ्गठनसँग आबद्ध छ र त्यो सङ्गठनलाई सबै हाम्रा गोर्खाजहरूले उहाँहरूप्रति, सङ्गठनप्रति, ती व्यक्तिप्रति विश्वास गर्नुभएको छ र उहाँहरूलाई एउटा जिम्मेवारी दिएर यहाँ पठाएको छ र यहाँ बोल्न आएका छौँ भन्ने कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ। र अर्को कुरा के हो भने सबैभन्दा पहिलो नम्बर कुरा त ब्रिटिसले हामीलाई विभेद गरेको 208 वर्ष भयो र त्यो विभेदलाई टुलु टुलु हेरेर फेरि हाम्रा देशको शासकहरू पनि बसिरह्यो र गोर्खाजहरूले विभिन्न कालखण्डमा विभिन्न समयमा आन्दोलनहरू गरे, मुद्दाहरू लगाए। त्यस कारणले गर्दा अहिले एउटा प्राविधिक समिति बन्यो। प्राविधिक समिति बनेर त्यसको एउटा रिपोर्टको आधारमा हाम्रो वार्ता हुनुपर्ने, टुङ्गिनुपर्ने त्यो पनि भएन। त्यस कारणले गर्दा तीनजना अनसनकर्ताहरू ज्ञानराज राई, धन गुरुङ, पुष्पा राणा घलेले आफ्नो ज्यानको बाजी लगाएर अनसन गर्नुभयो। त्यसमा सत्याग्रहले संयोजन गर्नुभयो, त्यसमा उहाँहरूलाई धेरै धन्यवाद। र त्यो वार्ताको बाटो खुलेर अहिले G2G वार्तामा आइपुगेको छ। र यो वार्ता गर्ने क्रममा धेरैपल्ट हाम्रा सरकारका प्रतिनिधिहरूले ब्रिटिससँग बस्नुभयो, तर के हो भने उहाँहरूले तपाईँहरूको हरेकवटा सङ्गठन छ, त्यो सङ्गठनकै कुरा मिल्दैन, त्यस कारणले एक भएर आउनुहोस् भनेर जहिले पनि उहाँहरूलाई भनिराखे। त्यस कारणले 13 पल्ट वार्ता बस्दा पनि दुर्गाबहादुर सुवेदी अहिले जापानको राजदूत हुनुहुन्छ, उहाँले चाहिँ 13 पल्ट म बसेँ तर तपाईँहरूको कुरा जहिले पनि यही छ, त्यसमा एक हुनुपर्छ भनेर एक बनाएको थियौँ। हामी एक पनि भयौँ, अहिले एकता पनि छौँ। तर बेला बेलामा हामी चिप्लिन्छौँ। किन चिप्लिन्छौँ भने अघि पनि मैले भने, हामी आफू मात्रै जहिले पनि जस, त्यसको जस चाहिँ मैले मात्रै लिनु खोज्छु, तर त्यो होइन, त्यसरी हुँदैन। त्यसै कारणले गर्दा हामी 5 निर्देशक समिति गठन गऱ्यौँ, त्यसपछि G10 भयौँ र नेपाल सरकारलाई हाम्रो कुराहरू ब्रिटिस सरकार समक्ष पुर्याउनको लागि यो समिति गठन भएको हो, जस्ताको तस्तै कुरा बोल्नका लागि। र अहिले सरकार टु सरकार वार्ता हो, सरकार टु सरकार, नेपाल सरकार र बेलायत सरकार हो। तर हाम्रो कारणले गर्दा, गोर्खाहरूको आन्दोलनको कारणले गर्दा हामी त्यहाँ साँची बस्न पाएको छौँ। सत्य तथ्य त यो हो नि त। त्यस कारणले गर्दा हामीले हाम्रो कुराहरू त्यहाँ लाँदाखेरि, त्यहाँ जाँदाखेरि नेपाल सरकारलाई, बेलायत सरकारलाई कसरी प्रभावकारी राख्ने भन्ने कुरा हो। र बेला बेलामा त्यो कुराहरू हाम्रो भएको छैन, किनभने म एउटा वार्ता समितिको सदस्यको हैसियतले मलाई त्यो महसुस भएको छ। उहाँहरूले बेलायतले दिनै माग्दैन।
इक्वल पेन्सनमा जानै माग्दैन र अनेक प्रकारको कम्पन्सेसनको कुरा गर्यो, त्यो जानै माग्दैन। र एउटा कुरा के भने उहाँहरूले चाहिँ जति पनि तपाईँको वेलफेयरको कुराहरू मात्रै गर्छ आजसम्म। र 27 अप्रेलमा मात्रै हो तपाईँको हाम्रो पेन्सनको विषयमा त्यो वार्ता अवधिभरि पेन्सनकै विषयमा मात्रै कुरा भएको र त्यसमा केही हाम्रो त्रुटिहरू भयो त्यति बेला, विगतको कुराहरूलाई छोडिदिउँ, तर त्यति बेला हाम्रो त्रुटिहरू केही भयो। के त्रुटि भयो भने वार्तामा जानुभन्दा अगाडि उहाँहरूले 27वटा 35वटा बुँदामा उहाँहरूले हाम्रो ग्रिभेन्सहरूको उत्तर दिएको थियो। त्यो उत्तर हामीले वार्तामा जानुभन्दा अगाडि दिनुपर्ने रहेछ, किनभने त्यहाँनिर प्रश्न उठाए उहाँहरूले। हामीले हाम्रो कुरा राख्दाखेरि, हाम्रो मागहरू राख्दाखेरि यो कुरा त तपाईँहरूलाई पहिल्यै हामीले उत्तर पठाइसकेका छौँ भन्ने कुरा गरे थिए र त्यो कुराहरू हामीले दिनु पर्थ्यो रहेछ भन्ने कुरा त्यति बेला हामीलाई महसुस भयो। र उहाँहरू हरेक वार्तामा आउँछ, त्यहीँ नै वार्ता टुङ्ग्याउने हिसाबले आउँछ र त्यो 27 अप्रेलमा त्यही कुरा भयो। तर हाम्रो नेपाल सरकार र हाम्रो वार्ता समिति सदस्यहरूले हामी यो कुरा मान्दैनौँ, किनभने हामी विभेदमा परेको छ, यो विभेदको अन्त हुनैपर्छ। र त अहिले सरकार टु सरकार वार्तामा छौँ हामी। त्यो लले के भन्छ, एमओडीको रुलले के भन्छ, अदालतको फैसलाले के भन्छ, तर पनि हामीलाई त विभेद त भएको छ नि। त्यस कारणले गर्दा हामी यो अन्त गर्नै पर्छ, हामी मान्दैनौँ भनेपछि फेरि तपाईँको वार्ता गर्ने चरणमा छौँ, तर कहिले हुँदैछ के हुँदैछ थाहा छैन। र अर्को कुरा भनेको तपाईँको हामी जुन G10 को मेम्बर छौँ र 5 निर्देशक समिति भनेको 5वटा संस्थाको प्रमुखहरू त्यहाँ छ र नेपाल सरकार छ। जुनसुकै पनि उहाँहरूलाई उत्तर दिँदा, पत्र पठाउँदा त छलफल गर्दा हामी त्यो G10 को बिचमा धनीभूत छलफल त हुनु पर्यो नि, नेपाल सरकारसँग हुनु पर्यो। त्यो कुराहरू भएको छैन, त्यसैमा कमजोरी छ भन्ने मलाई चाहिँ लागेको छ हाम्रो तर्फबाट। र नेपाल सरकारको तर्फबाट आफ्नो नागरिकप्रतिको ब्रिटिसले बेलायतले गरेको विभेदको विषयमा आफ्नो नागरिकप्रति उत्तरदायी हुनैपर्छ। यदि त्यो उत्तरदायी भएन भने उपलब्धि हात लाग्दैन। नागरिकप्रति उत्तरदायी त हुनु पर्यो नि। र सबभन्दा पहिला हामीमा वार्ता हुँदैछ अहिले सरकार टु सरकार, र हामी त्यहाँ साक्षीको रूपमा छौँ, हाम्रो मागहरू प्रस्तुत पनि गर्न पाएका छौँ, तर कमजोरीहरू भएकोमा त्यहाँ चाहिँ हामीले त्यो धेरै सरसल्लाहहरू हामीले दिन्छौँ, त्यहाँ विभिन्न सङ्घ संस्थाहरूले दिन्छौँ, तर त्यो संस्थाहरूले दिएको सल्लाह अनुसार हामी अगाडि बढ्नै पर्छ। यदि बढेन भने जति बाटोमा कराए पनि उपलब्धि हुनेवाला छैन। त्यस कारणले गर्दा यो कुरा ख्याल गरेर धनीभूत छलफल गरेर हामीले अगाडि कसरी बढ्ने भन्ने कुरा तय गर्नुपर्छ अनि त्यसरी जानुपर्छ। तर वार्ता हुँदैछ, विभिन्न किसिमको चाहिँ नि टिक्का टिप्पणीहरू गर्ने, तपाईँको चाहिँ नि ज्ञापन पत्रहरू दिने, अल्टिमेटम दिने, फाइदा कसलाई हुन्छ? उसलाई फाइदा हुन्छ, हामीलाई बेफाइदा हुन्छ। र यही कुरा हाम्रो चाहिँ कमजोरी छ, यो कुरालाई सुधारेर लानुपर्छ। धन्यवाद।